यहाँदेखि यहाँ मात्रै हो र अझै यो एउटा बाल्टीको पोखो, यता दुईवटा बाल्टीको, यो दुइटै बाल्टीको पोखो घोप्लाक घोप्लुक्कै घोप्लो त अब क्या हेर्नु, त्यहाँ मात्रै नभएर यहाँ पनि पोखे। मेरो खुट्टाको हालत। यहाँ मकै पनि परेछ क्या। कालो चियाको साथमा खाजा भनेको हाम्रो मकै हुनुहुन्छ। मकै चाहिँ खुट्टाको फोटो खिचेर अनि त्यहीलाई ढोग्दै खाऊ भनेर जिस्काइराख्नु भएको क्या। हुनुहुन्न, अहिले पनि यहीँ सुतिराख्नु भएको कि जस्तो फिल हुन्छ। साग यो रहेको छ भटमास र गुन्द्रुक। यहाँनिर रहेको छ घिउ। मलाई चाहिँ यस्तो मनपर्छ कि घिउ। मम्मीले चाहिँ तताएर खाऊ भन्नुहुन्छ, मलाई चाहिँ तताउन अल्छी लाग्यो। यहाँनिर रहेको छ आँपको अचार। अनि यो भइहाल्यो माम। हेलो एन्ड नमस्ते साथीहरू, जोडले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरू सामु आइसकेको छु। आज चाहिँ म बिहान बिहानै भिडियो लिएर आएको छु, किनभनेदेखि म हजुरहरूलाई देखाउने छु। आज चाहिँ मेरो अघिदेखिको उठेदेखिको मुड यस्तो खराब छ कि यस्तो खराब छ। म चाहिँ भर्खर उठेर घरधन्दा भ्याउन पनि भ्याएन, घरधन्दा भ्याए पनि छैन। भर्खर उठेर बढाल कुराल गरेर जुठा भाँडा निकालेर यो भैँसीलाई घाँस दिएर, बाख्रालाई घाँस दिएर, कुखुरालाई दाना पानी गरेर यहाँनिर बुङ्गुरलाई चाहिँ अरा दिन भनेर आएको थिएँ होइन। अनि बाटो यस्तो चिप्लो छ नि त, शीतै शीत छ, मुख पनि धोएन क्या मैले, शीतै शीत छ बाटो। अनि त्यो दुइटा बुङ्गुरलाई दाना दिन भनेर सबै दाना झन् दुइटै बाल्टीमा दाना हालेर घोलेर यहाँनिर लिएर आएको। यहाँनिर देख्न सक्नुहुन्छ मेरो दिन सब पोखेर यहाँदेखि यहाँ मात्रै हो र अझै यो एउटा बाल्टीको पोखो, यता दुईवटा बाल्टीको, यो दुइटै बाल्टीको पोखो घोप्लाक घोप्लुक्कै घोप्लो त अब क्या हेर्नु, त्यहाँ मात्रै नभएर यहाँ पनि पोखे। मेरो खुट्टाको हालत यहाँनिरबाट चिप्लेर घिसिसी भएर यहाँनिर आइपुगेको थिएँ। एउटा बाल्टी यहाँ, एउटा बाल्टी यहाँ, अनि भोर्दाखेरि बनाउँदा बनाउँदा त्यहाँनिर मेरो खुट्टाको हालत त्यस्तो छ। चाकमा कति फोहोर लाग्यो हे, यस्तो चिप्लो छ कि सबै शीतै शीतले उ भए हुन्छ नि त। अनि झन् बिहान जोगी जोगी दाना दिन भनेर आएको त सब पोखो। सासु मम्मीले अहिले मार्नुहुन्छ। ओहो, यही दुइटालाई हो, यसलाई एउटा अनि ए अझ तर्के हे यिनीहरूले गर्दाखेरि यस्तो बिजोक भयो है नि। नुहाउँदिनँ भन्दा पनि यस्तो जाडोमा नुहाउन त नुहाउँदिनँ, के को नुहाउनु। यहाँनिर मोजाको हालत, सुरुवालमा त झन् चाक्टै भएर हिलो हिलो लाग्यो है। मेरो आज गुड लक छैन, ब्याड लक, ब्याड लक। बिहान बिहानै यस्तो धन्न हजुरबाउले गाली गर्नु हेरिराख्नु भएको छ। मिस्टेक हो गई आज हमारा। यस्तो त अहिलेसम्म कहिले पनि भएको थिएन कि जोगेर हिँड्छु भने झन् छिटो छिटो काम गर्न पल्टिनु भएको, दुइटै बाल्टी लिएर तल झरेको त यस्तो चिप्लोमा पेल्याप्पै गरेर चिप्लिहाल्यो। सब बाटै।
झन् कुँडो अनि चोकर नुन अनि त्यो सुँगुरकै बोसो सबै मिक्स गरेर यस्तो दामी बनाएर ल्याएको थियो त, मिठो बनाएर खानिदिन्छु भनेको त झन् अहिले त चोकर र पानीभन्दा केही पनि पाएन तिनीहरूले। मुख पनि नधोइकन आज भिडियो बनाएको छु मैले फर्स्टचोटि। उताको त सबै सब मल हुन्छ अब यो। मैले चाहिँ त्यहाँ बढालेर सफा गरिसकिसक्यो। अब यो मोजा त धुनै पऱ्यो, सुरुवाल पनि धुनुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोजाको हालत। धुन्नुभन्दा पनि सुख पाउँदैन यस्तो जाडोमा। अब भाँडासाँडा धुन, भाँडासाँडा धोएर चियासिया बनाएर चियासिया खानु पऱ्यो, खाजासाजा खानु पऱ्यो। अनि यताउता त म हजुरहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, मैले चाहिँ धुने लुगा, फोहोर भएको लुगा चेन्ज गरेर धुन राखेर आफू फ्रेस भएर मुखसुख धोएर यहाँनिर टक्क लगाएर कालो चिया खान लाग्दैछु। कालो चियामा यहाँ मकै पनि परेछ क्या। कालो चियाको साथमा खाजा भनेको हाम्रो मकै हुनुहुन्छ। मकै चाहिँ अस्ति नै मैले बुढोलाई उता पठाइदिन भनेर लिएर आएको मकै थियो कि, अनि हजुरबाले भुट्नु भएको थियो। बिहान बिहान चियासँग यो मकै खान यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ। अनि अब कालो चियासँग भन्दा यो चियासँग भन्दा दुध चियासँग खान चाहिँ यस्तो मिठो हुन्छ कि। तर बिहान बिहानमा कालो चिया अनि दिउँसोमा चाहिँ दुध चिया भनेर मैले अस्ति नै पनि भनिसकेको थिएँ तपाईँहरूलाई। बिहानमा चाहिँ कालै चिया हो प्रायः जसो, पायो भने त दुध चिया पनि खाइन्छ कि, अब नपाए बेला कालो चिया। प्रायः जसो चाहिँ कालो चिया नै हो बिहानमा खाने, अनि किनकि ग्यास्ट्रिक हुन्छ नि त। अनि सो त्यही भएर चाहिँ बिहान बिहानमा कालो चिया, दिउँसोमा चाहिँ दुध पनि लिएर आउँछ, अनि दुध चिया खान्छौँ दिउँसोमा चाहिँ। अनि अब मेरो सानो भएको भए त उहाँलाई उठेर मुखसुख धोएर यताउता गरेर उहाँको खुट्टा ढोगेर बल्ल खाना सुरु गर्थेँ। उहाँ जानु भइसक्यो। अनि अस्ति चाहिँ मलाई खुट्टाको फोटो खिचेर राख अनि त्यहीलाई ढोग्दै खाऊ भनेर जिस्काइराख्नु भएको थियो। हुनुहुन्न, अहिले पनि यहीँ सुतिराख्नु भएको कि जस्तो फिल हुन्छ। जहिले अब बिहान म उठेर धन्दा गरिसकेर कोठामा फर्केर आएँ भने मेरो बुढो चाहिँ यहीँ सुतिराख्नु भएको कि जस्तो फिल हुन्छ क्या, बाहिरबाट कोठाबाट कोठाभित्र छिर्दाखेरि। अनि फेरि मन कस्तो कस्तो भइरहन्छ क्या। अनि अहिले पनि यहीँ सुतिराख्नु भएको कि जस्तो फिल मात्रै हुन्छ। किन किन ल साथीहरू, जिना भए पनि अब जस्तो भए पनि त्यस्तै हो। फर्स्ट अब चिया खाऊँ। हजुरहरूले खानुभयो कि नै? म चाहिँ बिहान बिहानै आज भिडियो लिएर आएको छु, सो त्यही भएर चाहिँ बिहान बिहानको चिया हजुरहरूलाई देखाउँदै ल मैले पनि खाएँ। अनि आज स्याटरडे, हिजो बेलुका फोन गर्नुभएको थियो, एकछिन मात्रै हो भने 8 बजेसम्म मात्रै रहेछ फोन पाउने। त्यही 10-15 मिनट जति बोलेर सुत्यो, अहिले पछि फोन गर्नुहुन्छ फेरि। अब भोलि त पृथ्वी जयन्ती दिवस, पृथ्वी जन्मेको दिन, भोलि चाहिँ छुट्टी हुन्छ आइतबार। आज र भोलि चाहिँ छुट्टी हुन्छ अरे। फोन पाउनुहुन्छ पाउन त, तैपनि बेला बेलामा मात्रै गर्नुहुन्छ। बाख्रा मिठो हुन्छ। अब यो त्यत्तिकै हजुरबाले चाहिँ हाँडीमा मात्रै भुट्नु भएको, तेलमा र नुन तेल बेसारमा भुट्यो भने यस्तो मिठो हुन्छ। यसको साथमा चाहिँ बदाम यस्तो मिठो हुन्छ।
खाजासाजा खाइसकेर यताउति गरेर खानासाना बनाउनु पर्छ। अब मेरो काम भनेको चाहिँ बिहान बेलुका खाना बनाउनु, बिहान बेलुका खाना बनाउनु, खानै बनाउनु, यता जा खाना बनाऊ, उता जा खाना बनाऊ, जता गए पनि खानै बनाउनु। यसरी पछाडि फर्केर हेर्छु, बुढो सुत्नु भयो र जस्तो लाग्छ। मैले चाहिँ खाजासाजा खाएर यहाँनिर तरकारी बनाउनु लाग्दैछु। अनि आज चाहिँ मैले तरकारीमा के बनाउनु लागेको भने भटमास र गुन्द्रुक बनाउनु लागेको, किनभने मैले यसो सोचेँ धेरै भएको थियो मैले भटमास र गुन्द्रुकको तरकारी नखाएको भनेर चाहिँ मैले आज यहाँनिर भटमास र गुन्द्रुक बनाउनु लाग्दैछु। यहाँनिर तेल पनि तातिसक्यो। भटमास र गुन्द्रुक धेरै भएको थियो कि नखाएको, साँच्ची नै भन्नुपर्दा कति भएको थियो नखाएको। अनि आज चाहिँ यसो हेरेको भटमास नै रहेछ, अनि गुन्द्रुक र भटमास बनाइदिउँ भनेर यहाँनिर बनाउनु लाग्दैछु। तेल तातिसक्यो। यहाँ चाहिँ के भन्छ अरे, जिरा पनि फुराइदिएको भए यस्तो राम्रो हुन्थ्यो, तर जिरा नरहेछ घरमा। अनि यहाँनिर खुर्सानी फुराइदिएको छु। खुर्सानी फुराइदिएर मैले यो भटमास र कालो भटमास र यो गुन्द्रुक चाहिँ अलिअलि तेलमा फ्राई गरेर निकालेर राखेको, किनभने अहिले पकाउनलाई सजिलो हुन्छ, चाँडै हुन्छ भनेर चाहिँ। मैले चाहिँ आज अर्कै तरिकाले पकाउनु लागेको कि न्यू स्टाइलले, आफ्नै तरिकाले पकाउनु, आफ्नै भन्दा नि अर्को रेसिपी हेरेको थिएँ अनि बनाउनु पऱ्यो कस्तो हुँदो रहेछ भनेर फर्स्टचोटि बनाउँदैछु म चाहिँ अर्कै तरिकाले, नत्र त यो गुन्द्रुक मात्रै भक्लक्क उमाल्दै खाएँ गर्दै हिँड्थेँ। आज चाहिँ अलि नयाँ तरिकाले बनाउँदैछु। अनि यहाँनिर पाक्दैछ, यहाँनिर माम पाक्दैछ, यहाँनिर चाहिँ गुन्द्रुक पकाउन लाग्यो। अनि साग पनि थोरै भुटिनु पऱ्यो भनेर साग पनि भुट्नु होला म चाहिँ। मैले चाहिँ झोल अलिक बाक्लो हुन्छ कि भनेर चाहिँ यहाँनिर मैदाको पिठो हाल्दैछु, नभए त चामलको पिठो हाल्दा बेस्ट हुन्छ कि। म चाहिँ मैदाको पिठो थोरै राखिदिँदैछु यहाँनिर।
मैले चाहिँ तरकारी पकाइसकेँ, सोचेको जस्तो त भएन कि, जे भए पनि बास चाहिँ यस्तो मिठो आयो, यहाँ देख्न सक्नुहुन्छ। ए ए सोचेको जस्तो त भएन कि, तर चाख्दा चाहिँ यस्तो मिठो भयो कि, बास पनि यस्तो मिठो आयो। अब जस्तो सुकै भए पनि खानै परिहाल्यो, क्या गर्नु। अनि यहाँनिर चाहिँ थोरै साग भुट्थ्यौँ भनेर यहाँ साग भुट्न लागेको। हेलो गाइस, अब म चाहिँ खाना खान लागेको। म चाहिँ साग पकाउँदै थिएँ नि त अघि, अनि मम्मी पनि उता जानुभएको थियो, मम्मी नि आइसक्नुभयो। मैले चाहिँ मम्मी र बाबुलाई खाना दिइसकेँ, उहाँहरू चाहिँ बाहिर बसेर खानुभएको घाममा। अनि म चाहिँ यहाँभित्र एक्लै छु। सो आजको मेरो खाना यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर देख्न सक्नुहुन्छ यो साग, यो रहेको छ भटमास र गुन्द्रुक, यहाँनिर रहेको छ घिउ। मलाई चाहिँ यस्तो मनपर्छ कि घिउ, मम्मीले चाहिँ तताएर खाऊ भन्नुहुन्छ, मलाई चाहिँ तताउन अल्छी लाग्यो। यहाँनिर रहेको छ आँपको अचार, अनि यो भइहाल्यो माम। यो घिउ चाहिँ एकदम मनपर्छ। सो अस्ति नै बुढोलाई पठाइदिएको घिउ फिर्ता ल्याइदिनु भएको रहेछ, त्यही घिउ खाँदैछु म चाहिँ। नखाने रे बुढो त उता अब जाँदाखेरि चाहिँ खाना खान जाँदाखेरि लिएर जान झ्याउ हुन्छ भनेर चाहिँ जस्तो पठाइदिएको थियो त्यस्तै फर्काएर लिएर आउनु भएको थियो। अनि यहाँनिर बुढीले खान्छ भनेर लिएर आइदिनु भएको अरे। अनि आजको मेरो खाना रहेको छ यति नै। मैले चाहिँ धेरै पछि गुन्द्रुक र भटमासको तरकारीसँग खाना खान लाग्दैछु। सो हेर्दै गर्नुहोला, मेरो आजको खाना चाहिँ यस्तै भयो। यस्तो मिठो लाग्छ त चिसो चिसो मौसममा तातो तातो झोलसँग। ल फर्स्ट बाइट खाएँ ल। मलाई चाहिँ मेरो बुढोले तिम्रो हात छोटो छ, स्ट्यान्ड लिएर हिँड, स्ट्यान्डमै उ गर भन्नुहुन्छ। अनि स्ट्यान्ड बोक्नु लास्टै झ्याउ लाग्छ क्या, तर हात पनि छोटो हो कि के हो के हो कि देख्दै देख्दैन पुरै। आँपको अचार यस्तो मिठो हो क्या, स्वादिष्ट स्वादिष्ट।
मिठो भए। गाइज, म चाहिँ खानासाना खाएर जुठाभाँडा गरेँ, यताउति गरेर यहाँनिर बारीमा आएको छु। बारीमा चाहिँ म किन आएको भनेदेखि मेरो पछाडि त्यहाँनिर देख्न सक्नुहुन्छ, त्यो बोराको घाँस चाहिँ अघि हजुरबाबाले काटिराख्या भन्नु कि के गरिराख्या भन्नु, त्यो राखिदिनु भएको रहेछ। अनि त्यहाँ तल बारीमा घाँस छ, लिएर आऊ भनेर भन्नुभयो। अनि म चाहिँ यहाँनिर आएको, अघि नै आएको, आएको कति मिनट, 20-25 मिनट भइसक्यो होला म आएको चाहिँ। बुढोसँग फोनमा बोलेर बसिरहेको, यस्तो घाम तापेर, घाम यस्तो न्यानो घाम लागेको क्या यहाँनिर, यस्तो टिलिक्क टल्केको घाम लागेको। त्यो घाम ताप्दै बुढासँग फोनमा बोलेर बसेको, खाना खाने बेला भयो अरे। अनि खाना खान जान्छु, अहिले गर्छु भनेर फोन राख्नुभयो। त्यही भएर चाहिँ मैले यहाँनिर अब म पनि घर जानु पऱ्यो भनेर यसो भिडियो बनाएको। भिडियो त अब त्यही हो, पाटाङ पुटुङ टाटाङ टुटुङ के के गरिरहेको, त्यही चाहिँ अलिअलि मिक्स गरिदिएको मात्रै हो कि। यस्तो न्यानो घाम लागेको क्या। अब यो घाँस लिएर गएर मेरो काम भनेको चाहिँ प्याज लगाउनु छ। प्याज लगाएको पनि मैले तिनचोटि भइसक्यो आजसम्म, आज लगायो भने तिनचोटि हुन्छ। सुरुमा त त्यही पाँचवटा मुठा लगाएको थिएँ, यति पनि भएन त्यो मुठा, त्यही एक चोक्टा पनि भएन। पछि फेरि दुई मुठा लिएर आउनु रहेछ मम्मीले, त्यो दुई मुठा पनि यहाँको त्यहाँ पनि पुगेन। फेरि हिजो गएर दुई मुठा लिएर आएको थियौँ। अनि त्यो दुई मुठा चाहिँ आज पुगे पुग्छ, नपुगे ल टाँसिदिन्छु, पातलो पातलो भएर टाँसिदिन्छु भनेर हिजो दुई मुठा मात्रै लिएर आएको थियौँ। अनि अहिले चाहिँ अब घाँस लिएर गएर अनि थोरै कपडा धुनु थियो, बिहान लडेको त्यो चिप्लेर लडेको फोहोर भएको कपडा धुन ह, त्यो कपडा धोएर म चाहिँ प्याज लगाउन जान्छु। सो हेर्दै गर्नुहोला। म चाहिँ यहाँनिर बारीमा आएको थिएँ अघि प्याज लगाउन। म चाहिँ आफ्नो सुरमा प्याज लगाउँदा भिडियो गर्न पनि बिर्सेछु। प्याज लगाइ चाहिँ सकिसकेको छ। मैले अस्ति लगाएको प्याज यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ सब बचिसके है, सबै उठिसके है। यिनीहरू चाहिँ जरा गाडिसक्यो यिनीहरूले। यहाँ देख्न सक्नुहुन्छ यो सबै, यहाँदेखिको यो सबै चाहिँ जरा गाडिसक्यो यिनीहरूले। अनि योभन्दा पछि लगाएको प्याज चाहिँ यहाँनिर यो सबैभन्दा सुरुमा लगाएको थिएँ नि त, पाँच मुठा लगाएको थिएँ यो चाहिँ। अनि यो चाहिँ अस्ति लगाएको प्याज, यो चाहिँ बल्ल बल्ल बल्ल, यो चाहिँ मसिनो परेको थियो कि बिउ पनि। यो ल्याएर राखेको, घरमा ल्याएर राखेको चाहिँ यो लगभग एक हप्ता पनि बढी भइसकेको थियो। अनि अस्ति आएर लगाइदिएको, सबै सुकेर केही छैन, मसिनो रहेछ त्यही माथि। यहाँनिर देख्न सक्नुहुन्छ, मसिनो मसिनो सुकेर यो चाहिँ बल्ल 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 उठ्न लाग्यो। अनि मैले यहाँनिर केराउ छरिदिएको थिएँ नि त, अनि केराउ चाहिँ नभएको भएर, नभएको त के भन्नु, प्याजै लगाइदिनु भनेर चाहिँ यहाँनिर केराउ चाहिँ बल्ल बल्ल उम्रे। कता कता हो केराउ, यहाँ केराउ चाहिँ यतानिर यिनीहरू चाहिँ सबै केराउ हो। अनि यही केराउकै माथि माथि लगाइदिने भनेर यहाँनिर अनि लगाइदिने भनेर चाहिँ लगाइदिएको। तर बकुलाको उनै देखिनँ मैले त, बकुला नि लगाइदिएको थिएँ नि, लगाइदिनु त। यो चाहिँ आज लगाएको, यो चाहिँ आज भर्खर भर्खरै लगाएर सकेको। यो चाहिँ म त भिडियो बनाउँछु भनेर राखेको थिएँ, आफ्नै सुरमा काम गर्दा गर्दा भिडियो बनाउने नि बिर्सेछ क्या। अनि सकिसक्यो यो चाहिँ। अब प्याज लगाउने कार्यक्रम चाहिँ सक्यो। म लगभग तिनचोटि आएँ, यो प्याज लगाउन मात्रै तिनचोटि आएँ। अब चाहिँ प्याज लगाउने कार्यक्रम सक्यो मेरो। अब जति हुन्छ हुन्छ, सकाइदिएको यत्तिकैमा। अनि यही हो आजको मेरो प्याज लगाइ चाहिँ। यहाँदेखि ऊ पारिदेखि यति चाहिँ यो चाहिँ ठुल्ठुलो बिउ परेको रहेछ क्या, ठुल्ठुलो ऊ भएको, अनि अलिक बाक्लो बाक्लै देखिया। यो चाहिँ यो आज लगाएको भए, यो अस्ति लगाएको, यो लगाएको भए नि लगभग 3-4 दिन, 4 दिन जति भयो होला। त्यो चाहिँ सबैभन्दा सुरुमा लगाएको पाँच मुठा बिउ, त्यति नै हो। 5, 6, 7, 8, 9, 9 मुठा बिउ, यति नै, 9 मुठा, 9 मुठा बिउ यति नै हो। मैले चाहिँ प्याज लगाइसकेँ। अब पानी चाहिँ लगाउने कि अहिले बेलुका बेलुका आएर लगाइदिन्छु पानी चाहिँ। अहिलेलाई चाहिँ यत्तिकै छोडिदिन्छु। अहिले लगाए पनि भोलि लगाए पनि पानी चाहिँ लगाउनु पर्छ, नत्र यो घाम लागेको नि त, जे भए पनि चिसो चिसो छ। अस्ति भर्खर पानी लगाइदिएर गएको थिएँ, चिसो चिसो छ, नमर्न त नमर्ला, अनि पानी चाहिँ लगाउनु पर्छ। यता चाहिँ सबै बचिसक्यो, यो चाहिँ माथितिर टुप्पो पहेँलो पहेँलो भए पनि सबै यो चाहिँ बचिसक्यो। अनि यो चाहिँ आजको, यो चाहिँ बच्छ, नबचे पनि बच्नुपर्छ यो चाहिँ। अनि यता चाहिँ लगाउनु भएको रहेछ, यता पनि बचिसक्यो। त्यहाँ चाहिँ साग छरिदिनु भएको रहेछ। हेर्नु यहाँनिर चाहिँ यो चाहिँ कुखुराले खाएर कि निमाठे पारिदिन्छ कि, केही छैन, सबै निमाठे पारिदिन्छ। अनि त्यही हो, अब चाहिँ घर जान्छु। घर गएर अघि मैले सखरखण्डा लिएको थिएँ कि, सखरखण्डा बेच्दै आउनु भएको थियो। अनि साह्रै मनपर्छ मलाई सखरखण्डा चाहिँ, यस्तो मनपर्छ। सखरखण्डा उसिनेर खान्छु। मम्मी र देवर बाबु चाहिँ मसप जानुभएको, म एक्लै छु घरमा। गएर सखरखण्डा उसिनेर खानुपर्छ। म चाहिँ घर आएर पनि यहाँनिर देख्न सक्नुहुन्छ, टक्क लाएर सखरखण्ड उसिन्दैछु। सखरखण्ड, यो चाहिँ रातोवाला सखरखण्ड रहेछ। आमा चाहिँ एकदम मनपर्छ नि त सखरखण्ड, सो त्यही भएर चाहिँ यो सखरखण्ड म एक्लै खाएर सकाइदिन्छु। यहाँ कतिवटा खा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रहेछ। यस्तो मनपर्छ कि मलाई चाहिँ सखरखण्ड पहिल्यैदेखि के, माइतमा हुँदा पनि कसैलाई नबाँडिकन खान्थेँ कि सखरखण्डमा चाहिँ यति लोभ लाग्छ। अनि यहाँ चाहिँ त्यति उसिने खाइदिन्छु एक्लै, सकेँ भने सक्छ, सकेन भने अब अरू आएर खानुहुन्छ। म चाहिँ एकदम मनपर्छ सखरखण्ड, सो त्यही भएर चाहिँ उसिनेको खाजाको, आज मेरो खाजा भनेकै सखरखण्ड। अनि अब यो सखरखण्ड खाएर चाहिँ म मेरो मम्मी बाबाबाटमा जान्छु। मलाई चाहिँ के भन्थ्यो अरे अस्ति हालेको भिडियो, जम्मा 3-4 मिनट हो र भगवान् जाँदाखेरि त कति लामो बाटो लागेको थियो नि त भनेर कमेन्ट गर्नुभएको थियो एउटा साथीले। अनि मेरो मेन माइत भनेको चाहिँ गैरुङ ज्यामीसरा हो। यहाँबाट लगभग गाडीमा त्यस्तै 2 घन्टा जति लाग्छ होला, 2 घन्टा, 2.5 घन्टा जति लाग्छ होला। मेरो मेन ठाउँ चाहिँ त्यहाँ हो। अनि यहाँ चाहिँ मम्मीहरू होटल भन्दा पनि पसल गर्नुहुन्छ नि त। अनि हामी पनि पोहोर भर्खर चाहिँ आएको कि, 1 वर्ष भयो यता आएर पसल गर्न थालेको चाहिँ। अनि अब त्यही हो, यहीँ पसल गरेर बस्नुहुन्छ। पसल चाहिँ नजिक हो भन्न खोजेको। मम्मी बाबा बस्नुभएको, मम्मी बाबाले गरेर बस्नुभएको पसल चाहिँ नजिक हो। मेरो माइत चाहिँ, खास माइत चाहिँ ज्यामीसरा नै हो। लाग्छ 1-2 घन्टा जति त लाग्छ, बसमा मिनिमम 2 घन्टा जति चाहिँ लाग्छ। यहाँ चाहिँ हिँडेर 3-4 मिनट लाग्छ माइतमा। अब मम्मी बाबा बसेको ठाउँलाई त माइत पसल जे भने पनि त्यही हो, त्यही हो। अनि त्यो मैले चाहिँ यहाँ सखरखण्डा उसिन्दैछु। अब अहिले पाक्छ अनि म खाएर हजुरहरूलाई पनि देखाउने छु। अब माघे सङ्क्रान्तिमा त त्यस्तै सखरखण्ड अनि तरुल अनि के के जाति हो सबै खान्छ नि त, उखु यताउता। अनि त्यही भएर चाहिँ माघे सङ्क्रान्ति आयो भनेर चाहिँ यहाँनिर आन्टीले बेच्दै लिएर आउनु भएको, 2 किलो किनेर राखेको थिएँ। उसिन्दैछु, अब पाकेपछि खान्छु म। मेरो खाजा चाहिँ यहाँ रेडी भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाजा। यो चाहिँ मेरो लागि मात्रै, म कसैलाई दिँदिनँ। घरमा त हुन त कोही पनि हुनुहुन्न कि। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सखरखण्ड पाकिसक्यो है, बेलात पुलुत बेलात पुलुत त भएर छ। ए, यहाँनिर देख्न सक्नुहुन्छ तातो सखरखण्ड। ओहो हो हो, ओहो हो हो हो। आलु र सखरखण्डसँगै उसिनेको, आलु त काँचै रहेछ। बेलुका तरकारी पकाउनुहुन्छ भनेर उसिनिदिएको आलु। सखरखण्ड चाहिँ पाकिसक्यो, आलु चाहिँ पाक्दैछ पछाडि। ओहो हो हो हो। यहाँ हेर्नु न सखरखण्ड, हो हो, तातो तातो। भाँचिहाल्यो नि, नभाँची खान्छु भनेको त।
साह्रै गुलियो चाहिँ नरहेछ। अझ पोलेर खानु नि यस्तो मिठो हुन्छ यो सखरखण्ड त। म चाहिँ खाजा खाएर, खाजा त मेरो त्यही सखरखण्ड, अनि त्यो खाजा खाएर चाहिँ मम्मी बाबा भाटा गएको थिएँ, मम्मी बाबा भाटा गएको थिएँ। बेसरी बिजी रहेछ मम्मी बाबा नि नभ्याउने, दुईजना मात्रै हुनुहुन्छ नि त। अनि मान्छे आएको आइ गरेको थिएँ मैले एकछिन बसेर चटपटे सटपटे बनाइदिएँ तिन चारचोटि। अनि खाजा खाने मान्छे आएको आइ, साँझ परेपछि आउनुहुन्छ कि कस्टमरहरू, अनि खाजा खान मासु सासु लिन यताउति गर्न आउनुहुन्छ। अनि बिजी थिएँ मम्मीनिर चाहिँ, त्यति साह्रो धेरै बेर बसिनँ। अनि आएँ, घरमा आएर घर धन्दा अब बेलुकामा यताउति गऱ्यौँ। खानासाना बनाउनु पर्छ। आमामा, खाना बनाउने कि भिडियो एडिट गर्ने कि यति टेन्सन हुन्छ कि, यति टेन्सन हुन्छ। अब खाना बनाएन, अब आजभोलि त छोटो दिन छ नि त, झमक्कै साँझ पर्छ, 5 बज्नु बाँकी छैन, झमक्कै साँझ पर्छ। अनि खाना बनाउनु कि भिडियो एडिट गर्नु कि यति टेन्सन हुन्छ। म चाहिँ दाल र खाना बसालिदिएर आएको। अब भिडियो एडिट गरेर तरकारी बनाउँछु, यताउति गर्छु। त्यही हो, मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा जे जस्तो लाग्छ भनिदिनु होला। कमेन्टमा चाहिँ जस्तो हजुरहरूलाई जिज्ञासा लाग्छ त्यो सबै कमेन्टमा भनिदिनु होला। अनि चाहिँ आज यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै बिदा माग्न चाहेँ। हस् त, बाई।